किन भन्छ ए बा सम्झाइदेऊ।
ए हजुर, हजुर सम्झ, तपाईँ चुप लागेर बस्नुहोस् यहाँ, आफ्नो ठाउँमा बस्नुहोस्। तपाईँ के फोटो गर्दै हुनुहुन्छ तपाईँ यहाँ? तपाईँले सम्झाएर म सम्झिन्छु, मैले सम्झाएर म सम्झिने मान्छे हो। किन सम्झिनु पर्छ?
तपाईँ चुप लागेर बस्नुहोस् यार, म ठुलो जिम्मेवार भएको मान्छे, 2007 सालदेखिको राजनीति गरिरहेको मान्छे हो यार। कुरा गरेको छु भनेको तपाईँले टाढा बस्नु बोल्छु। अब आइन्दा यसरी चाहिँ इन्टरभ्यू नेताको आवाज निकालेर मान्छेलाई चाहिँ इरिटेसन गराएर मान्छेलाई दिक्क लगाएर मान्छेलाई चाहिँ फोन गर्यो भनेर म त गाह्रो चर्काइदिन्छु म। ए बाबा, उनीहरूले धम्क्याउनु डराउनु मान्छे हो म। किन धम्क्याउनु भयो? म त डर देखाउँछ। तपाईँको आवाज निकालेर ठुलो मान्छे हुनु खोजेको नि, अर्को आवाज निकालेर ठुलो हुन्छ भनेर क्या? यस्तो कुरा गर्नु पर्छ। के?
हजुर, ए हजुर, ए हजुर, ल ए हजुर, ल बेहोस भए जस्तो छ। अब त्यही नेताको आवाज पनि जाला जस्तो छ। ल पानी हजुर, पानी। ल ए हजुर, सानो हजुर,
ला बेहोस पो भए जस्तो छ। ओइ अब के गर्ने?
ल
अब बल पो के गर्ने?
सिट डाउन भन।
जो भए पनि राम्रो गरी भन न। एउटा सबै नेताको आवाज सबै हराएर आफ्नै आवाज त आयो नि, ए हजुर भन्ने।
ए हो त है हजुर।
अनि
अनि मेरो नेताको आवाज त गयो नि हजुर। यसरी नेताको आवाजै हराउने गरेर चाहिँ नि ब्याटिङ हो कि बलिङ गर्ने चाहिँ को हुनुहुन्थ्यो उहाँ?
ओ हजुर, सो सरी, माफ
माफ पाउँ होइन हजुर, पुरस्कार चाहिँ पाउँ। लाउनुहोस् हजुर, यो 500 पिप्लामेट खानुहोस्। यसै गरी मान्छेको आवाज परिवर्तन हुने गरी ब्याटिङ गरिरहनु होला है हजुर।
बल त लिएर जा अनि केटा खतरै ब्याटिङ हान्दो रहेछ त। पहिलो बलमै झ्याप्पै हाम्रो हजुरको दिमागमा छक्का हानेर हामीलाई त छक्कै पारे। ल यस्तै ब्याटिङ गर्नु ल।
ठिक छ होइन त हजुर? एकदमै ठिक छ बा हजुर। अब हजुरले मेरो केही चिन्ता लिनु पर्दैन। अब मबाट कुनै पनि नेताको आवाज आउँदैन होइन हजुर। अब म जे गर्छु म आफ्नै आवाजमा गर्छु क्या हजुर। यो क्रिकेटको खेलले सारालाई खुसी बनाएको थियो, आज त झन् मलाई विशेष खुसी बनायो। धन्य छ भगवान हजुर।
ल ठिक छ, ठिक छ बा हजुर। अब एउटा क्रिकेटको बलले छोराको कान त पुर्याइगयो। अब बा हजुर पनि किन यहाँ बसेका छन्? यत्रो चुनावको बेला छ, सारा भएभरका नेता नि गाउँ गाउँमा गएका छन्। गाउँको मान्छे नि यहाँ सहर आएर किन बस्नु? भोट हाल्नु पर्दैन? अब गाउँ गयो भने त।
हुन्छ हजुर, म आजै जान्छु। म यहाँ बस्नु परेकै उहाँ हजुरको कारणले हो हजुर। यसो ख्याल राखिदिनु होला। झप्प दारी पाले पनि केटाकेटी नै हुनुहुन्छ, मारे पाप पाले पुण्य है हजुर।
ल बा, केही छैन। अब मलाई पाप त गर्नु नै छैन, अब पुण्य चाहिँ कति गर्न सक्छु हेरौँला।
हुन्छ हजुर, हजुर ठिक हुनुहुन्छ होइन त हजुर? ठिक छ हजुर, अब हजुर पनि राम्रोसँगले जानुभयो हुन्छ, केही चिन्ता लिनु पर्दैन। हुन्छ हजुर। उहाँ हजुरले कसम कदाचित नेताहरूको आवाज निकाल्नुभयो भने खबर पाउँ है हजुर।
हुन्छ हजुर, हुन्छ, अब निकाल्नुहुन्न, निकाल्नु भएछ भने त्यसपछि देखा जाला। जाउँ हजुर।
जय होस्।
मेरो चुनाव आउनुभएको। हेलो भिनाजु। हाई भिनाजु। गुड मर्निङ भिनाजु। नमस्ते भिनाजु।
होइन साली नानी, तिमीले त भिनाजुको
जस्तो गर्नु पर्यो, अनि आफ्नै घर छेउमा आएका मोडलहरूको संरक्षण त गर्नु पर्यो नि हजुर।
हेर साली नानी, यसपालिको चुनाव मैले जितेँ भने तिम्रा यी पाँचैजना साथीलाई मैले मिस नेपाल बनाइदिन्छु।
अहिले के कुरा गर्छ नि बुढा, मिस नेपाल वर्षमा एउटा हुन्छ, पाँचजनालाई चाहिँ कसरी बनाउँछ है लाइन पाराले?
वर्ष पछि पालै पालो बनाएपछि 5 वर्षमा 5जना भएन जान्ने हुन्छ।
ल ल बिनाजु, मिस नेपाल चाहिँ बनाउँदै गरौँला, अहिलेलाई समय छैन, भोट माग्न हिँडिहालौँ। हामी प्रत्येक घरको ढोका ढोकामा गएर तपाईँको लागि भोट माग्छौँ।
अब घरको ढोका ढोकामा नि किन जानु पर्यो र? तिमीहरूको हुल देखेपछि घरबेटी नै ढोका बाहिर निस्किहाल्छ।
के गल्फती गरेर बसिरह भने अब जाउँ न, मोटरसाइकलमा जाने कि गाडीमा जाने लाइन पाराले?
अब घर दैलो कार्यक्रममा मोटरसाइकल गाडीमा जाने हो हिँडेर जाने हो? हिँडौँ।
ल हिँड हिँड,
एकछिन तपाईँहरू मात्रै हिँड्नुपर्छ, हामी छैनौँ। हेर्नुहोस् नेताजी, देशको देउता करेसाको भूत भन्छन्। अब आफ्नै छिमेकमा यति राम्रो नेता हुँदाहुँदै अरूको प्रचार प्रसारमा हिँड्ने कुरा त भएन नि, होइन त हजुर?
हो नि हजुर, आजदेखि मुन्द्रेज्यूले हजुरकै प्रचारमा जाने निर्णय गर्नुभएको छ हजुर।
तरुनीको हुल देख्यो अनि निर्णय गरिहाल्छ नि डाका। कति उसैको शालिनी पट्याउन आएको जस्तो गर्छ थोते बुढो।
अनि उहाँ चाहिँ को नि बिनाजु?
ए हो, ऊ चाहिँ मेरो छिमेकी, पहिला चाहिँ सानतिनो नेतै हो, अहिले चाहिँ डुकुलन्ठन मुन्द्रे मुन्द्रे।
Hi Mundru.
Hello girls, how are you? Hello, nice to meet you. Okay, let's move. अब तपाईँ हामी सबै मिलेर नेताज्यूलाई भोट माग्ने होइन त? ओके।
ल है नेताज्यू, म पनि भोट माग्न जान तयार छु।
नेताज्यू यता होइन, यता हुनुहुन्छ।
उहाँ चाहिँ हाम्रो यी छिमेकीको डल्ले साउ।
हेलो डल्ले साउजी, how sweet, तपाईँ त कस्तो ह्यान्डसम।
ए हजुर, मुन्द्रेज्यूको अगाडि डल्ले साउ नै ह्यान्डसम हो र हजुर?
हेर्नुहोस्, अहिले जे पनि डल्लेकै महत्त्व छ। डल्ले च्याउ, डल्ले फर्सी, डल्ले मुला, डल्ले खुर्सानी, डल्ले इज डल्ले। डल्लेलाई मन नपराउने कसले? बाई the way, मुन्द्रेजी पनि ह्यान्डसम हुनुहुन्छ है। विशेष गरी तपाईँको चस्मा चाहिँ एकदम मनपर्छ।
Thank you, thank you. सङ्गत गर्दै जानुहोस् न, अझ के के कुरा मन पर्दै जान्छ।
ल भयो भयो, अहिले चस्मा मन पराउने मान्छे मन पराउने बेला होइन, हामीले गरेको कुरा मतदातालाई मन पर्नु पर्यो। जाउँ।
अनि उम्मेदवार चाहिँ को त? का अब हामीले यो ढकमै भोट हाल्नुपर्ने कारण के हो त, ल भन्नुहोस् त।
उहाँ हाम्रो उम्मेदवार भनेको हेर्नु त साह्रै इमान्दार र वफादारको हुनुहुन्छ। बिचरा जनतालाई नमस्ते गर्न बिर्सिन्छ भनेर हातै बाँधेर हिँडिराख्नु भएको छ।
यसपालिको भोट चाहिँ ढकमा है हजुर।
ए ढक यहाँ छ।
चुनाव चिन्ह त पोस्टर, ब्यानर, टोल बनाएर पो हिँड्छन् त, तपाईँले त ढक हातैमा बोकेर हिँड्नुभएछ नि।
मतदाता प्रभावित होस्, भोट हालु हालु होस् भनेर बोकेर हिँडेको होइन मैया?
हो नि।
ल ठिक छ, मलाई अफिस जान अलि ढिला भयो जस्तो छ, म हिँडेँ है त।
भोट दिने नदिने कुराको चाहिँ क्लियर गरेर हिँडिदिनु पर्यो नि त सर।
भोट त दिने नि, किन नदिने? हामी जनताले भोट हालेर चुनाव सफल पार्नु परेन? तर कसलाई हाल्ने भन्ने कुरा चाहिँ त्यही दिन बिहान मात्रै निर्णय गरिन्छ।
हतारमा निर्णय गरेर फुर्सदमा पस्ताउनु हुँदैन सर। आजै यो ढकमा भोट हाल्ने भनेर निर्णय गरेर ढुक्क हुनु सर।
ल जे जे गर्नुपर्छ गरौँला। एकचोटि उम्मेदवारजीको पनि चाहिँ बोली सुन्न पाए हुन्थ्यो।
मेरो बोली भनेकै जनताको बोली हो। भोलि मेरो बोली तलमाथि भयो भने मेरै चुनाव चिन्ह यो ढकले हानेर लखेट्नु होला।
कति केजीको ढकले हान्ने त हजुर?
अब हजुरकै रिसमा भर पर्छ। अब धेरै रिस उठेछ भने धेरै किलोको ढकले हान्ने, थोरै रिस उठेछ भने थोरै किलोको ढकले हान्ने। ल हेर्नुहोस् त हजुर, चुनावमा लाएर हेर्नुहोस् त उहाँको ज्यान कस्तो दुब्लाइसक्यो। उहाँ जस्तो उम्मेदवार त पाउँदैन, पाउँदै पाउँदैन।
ल ठिक छ ठिक छ, तपाईँहरूलाई मेरो शुभकामना छ।
यहाँ सेल्फी। होइन, यसले किन मेरो श्रीमतीलाई बारम्बार मैया मैया भन्छ? निको चाल त छैन त भाइ।
म हिँडेँ है त।
ए एकछिन, एउटा सेल्फी चाहिँ खिचेर जाउँ न।
ए यो सेल्फी मलाई त्यति खासै मन पर्दैन होइन, अरूसँग खिच्नु होला, म हिँडेँ है त।
ए हजुर हजुर, एउटा कुरो है लास्टमा, यो ढकलाई चाहिँ नबिर्स्नु होला। यसपालिको चुनावमा ढकमा चाहिँ भोट हाल्नु होला। ढक भनेको ढक हो, ढक भएन भने कसको के वेट छ भन्ने कुरा थाहा हुँदैन, वेट भएन भने मान्छे के कस्तो भन्ने कुरा पनि थाहा हुँदैन। त्यही भएर यसपालि चाहिँ ढकमा भोट हाल्नु है हजुर।
ए ल ल ल भयो भयो।
बा, अब अर्कोचोटिको चुनावमा भोट हाल्न पाउनुहुन्छ कि पाउनुहुन्न? त्यसैले यसपालिको चुनावमा चाहिँ झ्याप्प भोट हाल्नु पर्यो कि यो ह्याङ्गर चिन्हमा झ्याप्प छाप लाउने।
खै कसलाई हाल्ने कसलाई हाल्ने, हाम्रो समस्या कसैले बुझ्दैनन्।
तपाईँको के समस्या छ भन्नुहोस् त।
खुलस्त भने हुन्छ र हामी तपाईँको सेवा गर्न तत्पर छौँ।
अनि नानी चुनावमा चाहिँ को उठ्या छ?
ऊ उहाँ उठ्नु भएको नि बा, मेरो भिनाजु। अनि घरमा अरू को को हुनुहुन्छ त बा?
छोरा छोरी नाति नातिना छन्।
ओहो, भोट त धेरै छ जस्तो छ है। अनि ए म्याडमहरू, एक चरण बालाई क्याटवाक पनि देखाइदिने हो कि त?
अनि हाम्रो क्याटवाक हेर्नुहुन्छ त बा, देखाउँ।
नहेरौँ नानी, यत्रो उमेरसम्म हेरिएन, अब के हेर्नु? आफूलाई परे मर्का कसैले बुझ्ने होइन।
ए बा, के के समस्या छ भन्नुहोस् न, नेतालाई भन्ने बेलै यही हो नि। जे जे समस्या छ तपाईँलाई सबै भन्नुहोस् न, हो उहाँले पुरा गरिदिइहाल्नुहुन्छ नि। हो बा हो, जे जे समस्या छ मलाई भने हुन्छ, म पुरा गरिदिइहाल्छु नि। म पनि तपाईँको छोरै जस्तो हो क्यारे। चुनावसम्मलाई
समस्या त उहिले होइन बाबु, बुढो भइयो, आफ्नो सहारा कोही छैन, यसो एउटा केटी हेरेर बिहे गरिदिन्छौ त। यति गरिदिन्छौ भने भोट पक्का ल।
खोइ त क्याटवाक टोली बाटो लगाइसकेको।
यता नमस्कार, यता हाई, के को लाई?
भोटको लागि।
ए भोट माग्न आउनु भएको?
हो।
सन्चै छ तपाईँलाई?
बिसन्चो भए उपचार गरिदिनुहुन्छ?
के बिसन्चो छ भन्नुहोस् न हाम्रो नेताज्यूलाई।
नेताज्यूलाई धेरै भन्यो, खै केही सुन्नु भएन।
अब सुनिहाल्नुहुन्छ नि, के रिसाउनु भएको, कस्तो ह्यान्डसम हुनुहुन्छ।
आजसम्म कसैले पनि नभनेको कुरो भन्नुभयो त।
चुनाव भनेको यही त हो नि।
अनि केमा भोट हाल्नु पर्ने हो त हामीले?
ह्याङ्गरमा।
ह्याङ्गरमा लुगा झुन्डाउने कि भोट हाल्ने त?
अरू बेला लुगा झुन्ड्याउने, चुनावको बेला चाहिँ भोट हाल्ने। तपाईँलाई केही समस्या छ?
अहिलेसम्म त केही समस्या थिएन, अब चाहिँ पर्ला जस्तो छ।
अब नानीहरूको कुरा सिद्धियो होइन त, अब हामी कुरा गर्छौँ। नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
स्वीकार्छु म।
ए ल, तपाईँको फिल्म सुपरहिट होस्, भोट चाहिँ ह्याङ्गरमा है त।
कपाल पाल्दैमा नि फिल्म सुपरहिट हुँदैन, एक्टिङ पनि गर्नुपर्छ, एक्टिङ पनि गर्नु होला है त।
एक्टिङमा पनि पर्फेक्ट।
ए हो, ल ल ल, ह्याङ्गर लुगा धुने नि ह्याङ्गर,
ह्याङ्गर।
ह्याङ्गरमा है।
भोट केमा?
ह्याङ्गर कसको? ह्याङ्गर कसको? ह्याङ्गर कसको? भोट केमा? भोट केमा? ढक कसको? ढक कसको? भोट केमा? भोट केमा? भोट केमा?
गजबको पेट हो। यतातिर नजाऊ, यतातिर हामी गएर आइसक्यो, यतातिरको मान्छेले हामीलाई भोट दिने भइसक्यो। तिमीहरू बेकारमा हुन्छ, बेकारमा जनता खर्चिलो हुन्छ, नजाऊ उता।
हामी किन नजाने? प्रत्येक मतदाताको घरमा पुग्नु हामी उम्मेदवारको कर्तव्य हो। अब प्रत्येक घरमा पुगेर भोट माग्नु परेन। तिमीहरूलाई दिने भन्दै भन्दैमा हामी नजाने कुरो हुन्छ? जान्छौँ हामी।
ल ल, शुभ लाग्यो। जनताले दिने उनीहरूको कुरा हो, तर माग्नेसम्म त पऱ्यो नि होइन?
हो त।
अब ग्रुप ग्रुप गएर देउसी भैलो खेले जस्तो हो, के जाने? अब सबैले ढकमा दिने भइसक्यो, बेकार हुन्छ क्या तिमीहरू? आफू चाहिँ के कन्सर्ट गर्दै हिँडे त त्यसो भए?
ल ल ल, छोडिदेऊ, हामी आफ्नो काम गरौँ, उहाँलाई पनि आफ्नो काम गर्न दिउँ। ल जाऊ।
ओहो, कस्तो हरियाली ग्रुप रहेछ, आफ्नो त सुक्खा मरुभूमि। होइन, यो ढक छोडेर ह्याङ्गरतिर लाग्नु पर्ला कि क्या हो? कस्तो कन्फ्युज भयो। तपाईँहरू चाहिँ कन्फ्युज नहुनु नि, यो त हामीले एकछिन रमाइलो मात्रै गरेको। अब आउने यो 10 गते र 21 गतेको चुनावमा चाहिँ यो चुनावमा यहाँहरू सहभागी भएर भोट दिएर यो चुनावलाई सफल बनाइदिनुहोस्। ओहो, हान्नै गरिसक्यो होइन?